अलिअलि त होइन, धमिलो पानी लिएर काम यति दिन लाग्न सक्छ। पानी सक्दैन भने आउँदैन पानी।
ए, पानी परेको कारण होइन सर?
धमिलो पानी किन ल्याउनु?
दर्शकवृन्द, यहाँनिर चाहिँ पाइप जोड्ने काम भइरहेको छ। यो गणेशमान चोक, धरान 16 स्थित गणेशमान चोकमा। र आज शनिबार माथि निशानेबाट ल्याइएको पानी धरान स्वस्तिका चोक स्थित पानी ट्याङ्कीमा झार्ने भने तापनि माथि पानी धमिलो भएको कारण आज नझार्ने भनिएको छ। र मेयर साहबको अनुसार अझै पानी धमिलो भयो भने केही समय लाग्ने बताउनु भएको छ। तर यदि पानी सङ्लो छ भने भोलि दिउँसोसम्ममा धरानको स्वस्तिका चोक स्थित पानी ट्याङ्कीमा पानी झार्ने भएको छ।
हाम्रो चेलीबेटी पनि लागिरहेछ।
हजुर नमस्ते, म दिनेश राई, धरान 18बाट चाहिँ यो ठाउँमा हर्क साम्पाङको ठाउँमा के अरे अभियानमा लागिरहेको चाहिँ 3 महिना 3 दिन जस्तो भयो आज।
हजुर
र आज पानी नआउनुको मुख्य कारण चाहिँ हाम्रो प्राविधिक यहाँ जो यो पाइप जोइन गर्नेहरू पनि एउटै थियो, त्योले चाहिँ हामीले माथि त्यो पहिला जो अस्ति पानीले भलले बिगारेको थियो त्यसलाई चाहिँ काटेर जोड्नु पर्ने भयो।
हजुर हजुर हजुर
त्यस कारणले गर्दा त्यो जोड्दाखेरि धेरै टाइम त्यहाँ लस्ट भयो बिहान मर्निङ टाइममा।
हजुर
त्यस कारणले त्यो पछाडि आएर हामी चाहिँ यहाँ लाउँदाखेरि पानी यता सर्दु र यता निशानेको पानी धमिलो पनि छ। त्यस कारणले आज राति चाहिँ अब सङ्गिन्छ कि भनेर हाम्रो प्राविधिक कारणले र त्यो पनि पानीको कारणले गर्दाखेरि चाहिँ हामीले आज लाउन सकिएन।
ए हजुर हजुर
र भोलि चाहिँ टाइम नै छिटै लाग्छ।
हजुर हजुर हजुर
भोलि चाहिँ आएर सम्पूर्ण धराने जनतालाई म के भन्छु भने भोलि चाहिँ तपाईँहरू आउनुहोस्, एकपटक के अरे निशानेको पानी भर्दुको पानीबाट एकछिन रमाइलो गर्नुहोला।
हजुर हजुर हजुर।
अब तपाईँहरूले विश्वास गर्ने आधारै आदर्श निरन्तर हामी निरन्तर अगाडि बढिरहनु, कामको राजनीति गर्दै इमान्दारीको राजनीति निरन्तरता दिइरहेको छ। अब धरानबाट एउटा क्रान्ति सुरु भइसकेको छ, विकासको मोडलको क्रान्ति सुरु भइसकेको छ। यसलाई अनुमोदन फेरि पनि मङ्सिर 4 मा गरिदिनु होला भन्ने सम्पूर्ण धरान जनताबाट नागरिक, आमा बुवा, दाजुभाइ, दिदीभाइ बहिनी सम्पूर्णलाई म विनम्र मेरो अनुरोध छ। यो अभियान अब हाम्रो निरन्तर चलिरहन्छ।
स्वस्तिका चोकको ट्याङ्की।
ए ट्याङ्कीमा मिसाउने। ए आजैदेखि सुरु होइन त पुर्नुलाई? पुर्नु चाहिँ आजै सुरु।
यो चाहिँ स्वस्तिका चोक स्थित खानेपानी ट्याङ्की हो। यस ट्याङ्कीमा चाहिँ निशानेबाट ल्याइएको पानी चाहिँ यहाँ खसालिने भएको छ र यो पानी चाहिँ भोलि आइतबारको दिन यस ट्याङ्कीमा झार्ने मेयर साहबले बताउनु भएको छ।